कथा जिन्दगीको।
नरौ नरौ, तिमीहरू नरौ। अहिले फेल भएर केही हुँदैन, अर्कोचोटिमा फर्स्ट हुनुपर्छ। यही औँसीले गर्दाखेरि हो तिमीहरूलाई यस्तो भएको।
आमा, म त झन् स्कुल फर्स्ट भएकी छु।
ए ल ल, कुन कुनको सहारा पास भयो कि होली, जेसुकै गर।
सारी होला नि कक्षाको जान्नेको, आफूले लेख्ने त दिमाग पनि हुनु पर्यो नि। अब हेर्दै जाउँ न 5 कक्षामा कसरी पास गर्दी रहेछ।
5 कक्षामा त परीक्षा पास भयो भने त म त कहानी काटेँ।
म त झन् घरै छोडिदिउँला, जे जे भए पनि यसले पार गर्ने होइन क्यारे, के भन्नु र।
होइन दिदी, मैले अरूको सहारा पास भएको होइन, आफै गरेको।
ल ल, त्यो त थाहा भइहाल्छ नि।
नानी तँ कराइले नमस्कारको धेरै भयो, मस्काएको छुइनँ आज मस्काउनु भयो। साह्रै फोहोर भयो सामान नभ्याएर मस्काउनु नभएको।
मम्मी,
अँ छोरी भन्न, के भयो?
म साया दिदीकोमा जान्छु न।
क्यारे कहाँ जान्छ साह्रै?
साया दिदीकोमा।
अस्ति त औँसाकोमा गएर बिमार भएको बिर्से, त्यत्रो मैले धामी झाँक्री लगाएको तैँले बिर्सेको त? बल्ल बल्ल निको पारेको मैले, अहिले त्यहाँ जानु पर्दैन नि।
ए मम्मी पनि यस्तो अन्दाज विश्वासमा नपर्नु न।
ए तैँले मलाई यत्रो पढाए हुर्काए, अब तैँले मलाई सिकाउन थालिस्, त पो अब मलाई सिकाउने भइस्, जान्ने पो भइस् है।
अनि कि मम्मी, सीमा दिदी र साया दिदी त फेल पो हुनुभएछ।
ए हो र, झन् त्यो औँसै त झन् के पास होली होला र, त्यो त पास हुन्न होला झन्।
झन् सरू दिदी त स्कुलकै फर्स्ट हुनुभएछ नि।
ए अनि अरूको हेरेरै पनि लेखी होला नि, नभए के लेख्थी, त्यसलाई त के आउँथ्यो। बिचरा त्यो घरकाले पनि दुःख पाए साह्रै नै त्यो औँसैले गर्दा।
आमा, यो यहाँ भएरै होला हामी फेल भएको।
आजदेखि तँ यो घरबाट निस्लिहाल।
आमा, म यो उमेरपछि कहाँ जाउँ एक्लै? तपाईँहरूसँगै बस्छु, म कहीँ नजाने।
के रे, आज थपक्क यो घरबाट तँ निस्किजा। यहाँ तेरो घर होइन, यो मेरो घर हो। तँ ननिस्के, यो घरबाट ननिस्केसम्म हाम्रो केही प्रगति पनि भएन।
आमा, त्यस्तो हो भने मलाई सानैमा निचारेर मारिदिनु नि।
के अरे, फेरि मुखमुखै लाग्छ। के अरे,
यसरी त कहाँ जित्ने छोरालो खेलेर निकाल्नु पर्ने।
त्यही अलक्षिणाले गरेर हामीलाई फेल गराइस् अनि तँ चाहिँ पास भइस् होइन?
दिदी, मैले केही गरेको छैन।
निस्कि यहाँ निस्कि, यहाँ रोएर नाटक नदेखा।
नै आमा नै, म यहीँ बस्दिनँ।
होइन, निस्किहाल्नु भनेको त सुन्दिन।
आमा, म कहाँ जानु? मेरो त कहीँ छैन, मैले कसैलाई पनि चिनेको छैन। म बरु कहीँ जाँदिनँ, गाउँ पनि डुल्दिनँ, घरभित्रै बसिरहेको छु नि।
ए आज त यहाँ बस्छु भनेर हामीलाई खानु खोजेको? ला तेरो झोला निस्किहाल यहाँबाट।
नानी रुँदै एक्लै कता हिँडेकी तिमी?
काका, मसँग नबोल्नु, फेरि तपाईँ बिरामी हुनुहोला।
किन?
किनकि म औसिया हो, मेरो छायाले बिरामी पार्छ।
हेट, यो सबै भ्रम हो नि नानी, तिमी केही पनि चिन्ता नगर, जाउँ मेरो घर हिँड।
नाइ।
अरे किन? जाउँ न जाउँ नानी हिँड। मेरो घरमा दुईजना छोराहरू छन्, छोरीको पनि अभाव छ, कमी छ। तिमी गयौ भने मेरो दुईजना छोराहरू खुसी हुन्छन्। जाउँ ल, आउलु हिँड, म मेरो घर लान्छु।
होइन, यी नानी त पल्लो गाउँको सुनेना दिदीको छोरी होइन र?
हो।
अनि यी नानी किन यहाँ? यता आऊ नानी, बस नानी, चिन्ता नगर नानी, जसको कोही हुँदैन उसको भगवान पनि हुन्छ। तिमी हाम्रै घरमा बस, यो घरमा छोरीको पनि कमी छ। यी दुई छोराहरूलाई पनि बहिनीको खाँचो थियो, त्यो अब पुरा हुने भयो।
नाइ, म त यहाँ नबस्ने।
किन?
मैले बाउलाई खाएँ, हजुरलाई पनि खान्छु। हामीहरूलाई मिल्नु सक्छौ?
सोझ नजिकको बहिनीलाई।
मैले साँच्चीकै हो भनेको काकी, मैले बाउलाई खाएको कारणै मै हो। मेरै कारणले मर्नु भएको अरे।
त्यो सबै भ्रम हो नानी, चिन्ता नगर, हामी कसैलाई केही पनि हुँदैन। यदि केही भइहालेको भए पनि त्यो तिम्रो कारणले भएको हुँदैन।
काकी, मलाई आफ्नै आमाले त निकाल्नुभयो। काकी, मलाई किन राख्न चाहनुहुन्छ? मैले भनेको कुरा त सत्य भएर मलाई निकाल्नु भएको।
होइन छोरी होइन, तिम्री आमाले तिमीलाई अन्धविश्वासमा पारेर राख्नु भएको। चिन्ता नगर छोरी, यो घरबाट तिमीलाई कहिले पनि निकाल्ने छैन।
रोएको नानी? के डराएको हो? नरौ।